यो खास अभियानको नाम चाहिँ के हो?
यो अब हाम्रो सम्पदा बचाउ अभियान सङ्घर्ष समिति भनेर छ। अहिले जुन हनुमान ढोका दरबार क्षेत्रको विश्व सम्पदा सूचीमा बन्दै गरेको एउटा व्यावसायिक कम्प्लेक्स महर्जन बिजनेस एसोसिएट्स प्रालीले बनाउँदै गरिरहेछ। त्यो कम्प्लेक्सले चाहिँ यहाँको स्मारक ऐनलाई मापदण्ड विपरीत होइन लत्याएर चाहिँ अहिले काम कारबाहीहरू अगाडि बढाएकोले गर्दा हाम्रो विरोध 6 महिना अगाडिदेखि छ। र यो बिल्डिङले जुन यहाँ प्रावधानै नभएको बेसमेन्ट निर्माण गरेको छ, जसले गर्दाखेरि मल्लकालीन खजाना समेत पनि असुरक्षित भएको छ। र अर्को कुरा, यसले 35 फिट उचाइ यहाँको चाहिँ मान्यता हो स्मारक क्षेत्रको, त्यो 35 फिटको उचाइ पनि नागेर 7 तल्ला बनाउने योजनासहित उहाँहरू अगाडि बढ्नु भएको छ र विरोध हाम्रो त्यहाँनिर रह्यो।
यो विरोधमा चाहिँ को को सहभागी छन् तपाईँ?
अब हामी स्थानीयवासी लगायत सम्पूर्ण अब सम्पदा प्रेमीहरू हुनुहुन्छ, जुन चाहिँ स्वस्फूर्त रूपमा 6 महिना अगाडिदेखि चाहिँ अगाडि बढिरहेको अवस्था हो।
यो जस्तो महिला पुरुष सँगसँगै तेस्रोलिंगी पनि तपाईँहरूको अभियानमा सहभागी भएका हुन्।
सम्पदा भनेपछि हाम्रो यो स्त्री पुरुषको मात्र नभइकन सबैको हो होइन, सबैको पहिचानको चाहिँ यसले नेतृत्व गरिरहेछ भनेपछि उहाँहरू पनि यो प्रति चाहिँ उत्तरदायी हो। त्यसै कारण चाहिँ उहाँहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ।
जस्तो तेस्रोलिंगी सहभागी हुँदा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
होइन, एउटा त प्रेरणा हौसला मान्छौँ हामी चाहिँ होइन, किन भन्दाखेरि उहाँहरूले पनि सम्पदालाई माया गरेर जसरी आइराख्नु भएको छ त्यो अभियानमा, त्यो हाम्रो लागि थप हौसला हो, प्रेरणा हो र खुसीको कुरा हो।
यो तपाईँहरूको अभियान कहिलेसम्म जारी रहन्छ?
जबसम्म यो नेपाल सरकारले जुन समितिको प्रतिवेदनहरू आइसकेको छ, स्मारक ऐनलाई जबसम्म सम्मान गरेर इज्जत दिन सक्दैन होइन, कार्यान्वयनको कुरा अगाडि बढ्दैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
तपाईँको नाम चाहिँ?
गणपतिलाल श्रेष्ठ, संयोजक, सम्पदा बचाउ अभियान सङ्घर्ष समिति। हस्, thank you.
35 feet उचाइ कायम गर, नगरपालिकाको ज्ञानेन्द्र कार्कीलाई कारबाही गर, खजाना सार्छु भन्ने वक्तव्यलाई कारबाही गर, ज्ञानेन्द्र कार्कीलाई कारबाही गर, सम्पदामाथि प्रहार गर्ने होसियार, सम्पदा दलाल होसियार, विश्व सम्पदा खतरामा पार्न पाइँदैन, सम्पूर्ण सम्पदा प्रेमी एक हौँ, सम्पूर्ण सम्पदा प्रेमी एक हौँ, न्यायको लागि एक हौँ। हस्, धन्यवाद सबैजना। दुई लाइन गरेर अनुशासित भएर बसिदिनु होला, हेलमेट सबैले लगाइदिनु होला। हामी एकदम अनुशासित ढङ्गले जान्छौँ र रुटको पछाडि बाइकहरू हर्न धेरै नबजाइदिनु होला, हर्न बजाउँदै नबजाउनु भए नै हुन्छ। हाम्रो सांस्कृतिक बाजा छ र माइकिङ अगाडि छ, त्यसले हामी प्रतिनिधित्व गर्छौँ। त्यसै कारण अनि कसैले पनि धुम्रपान सँगै जानुहरू कसैले पनि धुम्रपान पनि नगरिदिनु अनुरोध गर्दछु।